सानी,
हजुर।
हामी गइयो जेबुदो ट्रिपमा चाहिँ होइन, अकस्मात योजना भएर जान त गइयो, तर यसको अर्थपूर्ण भयो कि भएन, कस्तो लाग्यो तिमीलाई?
हजुर।
बाटोको यात्रा कस्तो भयो?
यसो यो ठाउँ चाहिँ आफैमा एकदमै राम्रो रहेछ होइन, मलाई एकदमै मन पर्यो।
हजुर।
तर हामीले यो ठाउँमा धेरै समय स्पेन्ड गर्न पाएनौँ।
हजुर।
त्यसले गर्दा अलिकति जति छ त्यति चाहिँ हामी यो देख्न पाएनौँ होइन, घुम्न डुल्न पाएनौँ।
हजुर।
आउँदा जाँदाको यात्रा चाहिँ आउन र जान धेरै टाइम लाग्यो, तर त्यहाँ चाहिँ हामी सर्ट टाइम मात्र बस्यौँ क्या। त्यही भएर यहाँबाट जति लिन पर्ने होइन, जति हामीले आनन्द लिन पर्ने त्यति लिन पाएनौँ कि भन्ने महसुस चाहिँ मलाई भइरहेछ।
Due to a danger caused by high water levels, we advise you to move to a safe spot.
पक्कै पनि त्यो हो होइन। हामी चाहिँ अलिकति अरू कामले पनि निस्केको भएर सरासर जान चाहिँ पाइएन।
छाल खाँदा चाहिँ
त्यस कारणले गर्दाखेरि भुल्दै भुल्दै जाँदा आज चाहिँ बस्ने, भोलि बसेर मजाले घुम्ने भन्ने योजनाका साथ गएको हो।
शङ्ख ए शङ्ख नै पनि रहेछ, चाहिन्छ भने चाहिँ पाइँदैन।
तर अलिअलि हेरेपछि फर्किने कुरा भयो। अब यहाँको दृश्यको बारेमा हल्का कुरा गरौँ न त।
यो चाहिँ मेरो लागि चाहिँ नितान्त नयाँ अनुभव हो यो छालहरू देख्नु होइन। अनि समुद्रमाथि त्यस्तो एउटा डुलिरहेको देख्नु, अनि सानो सानो जहाजहरू त्यो उसमा छालमा हिँडिरहेको क्या, त्यो चाहिँ मेरो लागि चाहिँ एकदमै नयाँ, नितान्त नयाँ।
ओके, त्यो अनि त्यो समुद्रको बिचको बाटो जाँदा चाहिँ पानी चाहिँ नाइ, एकदम सुक्खा थियो। आउँदा चाहिँ बाटोमा समेत पानीले ढाकेर 9 बजेसम्म हामी चाहिँ त्यहीँ ब्लक भएको अवस्था पनि अलिकति नयाँ जस्तो लाग्यो।
त्यो चाहिँ सोचवर्धक नै छ होइन, किनकि जाँदाखेरि चाहिँ त्यो बाटोमा मात्रै नभएर बाटोदेखि कमसेकम 3-4 किलोमिटर राइट अनि 3-4 किलोमिटर लेफ्टमा पनि पानी थियो होइन।
बाबा आमालाई यति माया गर्ने छोरी कसैले पाउँछ त?
अनि
कति भाग्यमानी बाबा आमा, हामीसँग
अनि हामी फर्किँदाखेरि चाहिँ बाटो नै ढाक्ने गरी त्यति माथिमा पानी आएको, त्यसको केही छिनमै पानी बिलाउनु, यो चाहिँ रहस्यमय चाहिँ लाग्यो मलाई।
त्यो चाहिँ रहस्यमय जस्तो लाग्यो। यो जेबुदो आइल्यान्ड चाहिँ के भन्छ, समुद्रको बिचको सानो टापु रहेछ। भित्र चाहिँ अलिकति केही व्यवसायहरू गर्नलाई घर, होटलहरू अनि बाटोभित्र चाहिँ एकदम राम्रो सुविधा रहेछ।
होटल मोटेल।
अनि पौडी खेल्नेदेखि लिएर सबै सुविधा, यसरी चरालाई उठाउन अनि पहिलाका नै यिनी के अरे सानो जहाजहरू पनि रहेछन्।
यो चाहिँ जेबुदो आइल्यान्डमा चाहिँ के भन्छ, यो डुङ्गाहरू चाहिँ सायद पानी लिएर
समुद्रमाथि
आइल्यान्ड चाहिँ एकदमै मजाको रहेछ।
वातावरण रहेछ। मलाई साँच्चै एकदमै मेरो लागि
होटल जेबुदो होटल
समुद्रमाथिको
नयाँ अनुभव नै हो यो चाहिँ।
वेबसाइट साइड पर्छ।
केबल कार अनि समुद्री बाटो, अनि यो चाहिँ पोखरा लेक साइडको जस्तै देखिने के
यता चाहिँ भएको जोशीको हिस्सा हो, इटरी खोमानी पहाड
है, लेक साइड देखिने
भन्छ है बजार।
सबै के
बजारहरू, पसलहरू,
त्यसपछि अब यहाँबाट गयो भने समुद्रमाथिको के छ,
सबै सही भन्नु क्या मजाले।
पुल।
पुल छ होइन। सूर्य अस्ताउन लागेको अनि समुद्रिक त्यो दृश्य चाहिँ अत्यन्तै मनमोहक छ।
यहाँका चाहिँ यहाँका बजार चाहिँ धेरै रहँदैन, तीमध्ये चाहिँ यो पनि
हामी चाहिँ यस्तै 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 एक राउन्ड चाहिँ घुम्यो यो ढाँडो।
चाहिँ सूर्यको विकाससँगै होइन म पनि
त्यसपछि
त्यसपछि हामी होटेल मोटेल खोज्नतिर लाग्यौँ, अलिकति समय पाइएन।
प्रकाश भएँ।
त्यसपछि त हामी सिधै घर आयौँ नि।
नपाइसकेपछि त्यो बाटो पनि खुल्यो हाम्रो जाम भएको, ब्लक भएको त्यो पानीले गर्दा।
पानीको बाटो ब्लक भएपछि हामी चाहिँ होटल घरको फेरि हिँड्थ्यो।
त्यसपछि होटल खोज्दै डाँडातिर चाहिँ गएकै नै हो।
घर चाहिँ यो पहाडमा ठ्याक्कै भ्यू फिल दिन होला।
यो पनि होटेल खोज्न जाँदाको भिडियो हो नि त यो अहिले भर्खरै चलेको।
पहाडतिर डाँडातिर जङ्गलको छेउमा।
त्यसपछि यहाँ अब देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ बाटो ब्लक थियो कि यहाँ नै चाहिँ पानी छ, नजिकै पानी छ। यो अहिले चाहिँ पानी घटेर छेउछेउ लागेको थियो, बाटो मात्रै खुलेको थियो। हामी यति बेला चाहिँ 9 बजेपछि बल्ल समुद्रबाट निस्किने मौका पाएका थियौँ। यसपछि मोटेल खोजेर मोटेल खासै नपाइएपछि सोल गएर बस्ने भन्दा भन्दै सोल आएपछि घरै जाने भन्दा भन्दै फाइनल्ली लास्टमा घरै आइयो। अनि दुई चारवटा फोटो खिच्यो, हामीलाई देख्न सक्नुहुन्छ। खासै राम्रो त छैन,
एकदमै रमाइलो भयो।
रमाइलो भयो। अनि के अरे यो लभ बनाउने, नाम लेख्ने काम पनि भयो।
भयो, दिदीसँग अब भर्खरै भेट भएको, एकदमै रमाइलो भयो।
त्यसपछि एकछिन अनि मिनी पौडी पनि खेलियो। त्यसपछि तिन चारवटा टिकटकहरू पनि बनाइयो होइन।
हो नि,
अनि त्यसपछि लगभग हामी चाहिँ फर्कियो जेजु।
हात दुखेको बेलामा है, हात दुखी दुखी।
एकदम
खासमा हामी त्यहाँ जाने भनेर हिँडेको चाहिँ होइन, अब समयले हामीलाई त्यहाँ लग्यो, तर एकदमै खुसी छौँ समयसँग हामी।
खुसी छौँ। ठाउँ पनि एकदमै राम्रो रहेछ, तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ,
त्यहाँ कसैले कमेन्ट मेसेजमा पनि भन्नुभएको थियो पानी छैन होला भनेर, तर पानी चाहिँ एकदमै रहस्यमय नै भयो क्या, जाँदाखेरि नै आउँदाखेरि चाहिँ।
प्रशस्त छ। धन्य। यति भन्दै जेबुदोको यात्रा चाहिँ यतिमै बन्द गरौँ है त।